डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
कस्तो ह्यान्डसम ह्यान्डसम असती मोराहरू हुन्छन्। के हो, मलाई त बालै दिँदैन नि त। अलि ह्यान्डसम आएर मेरो फिलिङ्स बुझ्ला भने त मोरी पो आएर मोरी।
हेलो, कसलाई खोज्दै बसेको?
खोजेको मान्छे आए पनि सोध्दैन, नखोजेको मान्छेले कसलाई खोजेको भन्छ। हामीलाई पो इन्ट्रेस्ट दिइरहेको छैन।
होइन, के भन्छ, एउटै टोलमा बस्ने मान्छे बाटोमा भेट्दा बोल्नलाई पनि इन्ट्रेस्ट चाहिन्छ र?
इन्ट्रेस्ट नभएको छ किन बोल्नु त? नजाने गाउँको बाटै नसोध्न नि, बेकारमा टाइम मात्र वेस्ट हुन्छ।
अँ ल ल, केटाहरू भेटेको भए अँ कति ह्यान्डसम भन्दै टाँसिँदै बोल्थ्यो होला, हामीसँग बोल्न पनि झ्याउ मान्ने है।
अँ, तिमीलाई के छ र त्यस्तो म इम्प्रेस हुनुपर्ने?
पागल, मसँग के छ अरे, यस्तासँग बोल्नुभन्दा नबोलेकै बेस।
ए जा जा, तँसँग जे छ तैँसँग राख, मलाई के काम तँसँग भएको छ? आफूलाई कस्तो ह्यान्डसम छ, इन्ट्रेस्ट छ।
ओहो नानी, मेन्टल हस्पिटल लगेर आएको, के गर्न आएको? उहीँ बसिरहेको भए हुन्थ्यो नि, हिँड म पुगाइदिन्छु।
त मेरो कोही हो? मेरो कोही हो त?
तेरि कि यस्तो पागलसँग पनि के कुरा गर्ने? झन् छिमेकी भनी बहिनी भनेर यसो गर्न खोज्यो। जा जा, छोड छोड छोड।
लैजा मेरो कोही, लैजा, लैजा, मेरो कोही, मेरो कोही आउँदैछ, जा त। मेरो कोही, मेरो कोही, मेरो कोही, मेरो कोही, मलाई छोडेर कहाँ गएको थियो मेरो कोही? मेरो कोही मलाई छोडेर कहाँ गएको थियो? मेरो माया लागेन? मेरो अर्को बहिनी आइरहेछ। कस्तो पापी पो होला, यहीँ भएको बुढीलाई नि नदेखे जस्तो गर्छु। आउन, आउन, माया गरौँ, हामी माया गरौँ, आउन, आउन।
तेरिका, तिमीलाई त फेरि रोग बल्झेछ। ए, ठिक हुन लागेको थियो रे त, अनि फेरि किन भागेको त मेन्टल अस्पतालबाट?
मलाई पिरतीको रोग बल्झेर म त भागेर आएको, तिम्रो कति याद आयो अनि भागी भागी आएको। आऊ, हामी माया गरौँ, आऊ, आउन, आउन।
तेरिका, तिमीलाई कसरी सम्झाउने के? जाउँ हिँड अस्पताल।
तेरो बाउलाई लैजा अस्पताल, तेरो आमालाई लैजा, तेरो स्वास्नीलाई लैजा अस्पताल। स्वास्नी त मै हो क्या रे, मलाई लैजा अस्पताल। तँलाई मारिदिन्छु, मलाई नलैजा अस्पताल, तँलाई लैजान्छ अस्पताल, मारिदिन्छु। मलाई नलैजा अस्पताल, मारिदिन्छु, मारिदिन्छु।
मेन्टल हस्पिटलबाट भागेर आएर पनि फेरि दुःख दिन थाले यार। कति दुःख दिन्छ यसले हामीलाई।
मेरो पैसालाई दुःख नदिने, कसलाई दिने त दुःख? मेरो यहाँ कहाँ आउने हो? हेर, मेरो दुईटा पै आएछ, मेरो दुईटा पै आएछ, दुईटा पै, दुईटा पै, दुईटा पै। आऊ दुवैजना माया गरौँ, आऊ।
यसले त बेइज्जत गर्ने भयो, अब के गर्ने?
अरू के गर्नु नि, यहाँबाट भागौँ।
ए पै, ए पै, नभएन, आउनु मेरो पोइ हनीमुन मनाउन, ए आउन, हनीमुन जाने, हनीमुन जाने, आउन। हे दैव, एउटा आफैले नि टेरेनन्। ठिकै छ, म अर्को पोइ खोज्न जान्छु, हनीमुन मनाउँछु, स्विजरल्यान्ड जान्छु, जान्छु म अर्को पोइ खोज्न जान्छु, अर्को पोइ खोज्न गइहाल्छु। जा जा तिमीहरू जा, म गइहाल्छु, अर्को पोइ खोज्न जान्छु, जान्छु।
कमरिया करेला पालप कमरिया करेला पालप जब जब ऊ लगावेले लिपस्टिक।
ए भगवान, मा कसम यो गीत यसरी गाउने हो र?
अनि कसरी गाउने हो त? लु तैँले गाएर देखा त मलाई।
म किन गाउनु? मैले गायक बन्नु नै छैन।
त्यही त, गायक तिमीलाई गायक बन्नु छ यार, तिमी गाएर देखाउ न कसरी गाउने हो त्यसरी।
अरे यार, मलाई गायक बन्नु छ भने गाउने तरिका पनि मलाई थाहा छ कि गायक कसरी बन्नु छ भनेर। बेकारमा तिमीहरू ल्याङ ल्याङ गर्न आउँछ।
खै यार, त्यस्तो गीतलाई यसरी गाउरा यसको असली सर्जकले थाहा पायो भने के भन्ला यार?
के भन्ने यार, पागल भन्छ नि। अब बिचराको त्यस्तो राम्रो सिर्जनालाई बिगारेर यस्तो बनाइदिएको छ। हुन त अब थाहा पायो भने त के बाँकी छोड्ला र खै।
मलाई पागल भन्थ्यो, मलाई पागल भन्थ्यो। साला तिमीहरू जस्तो गीतको लाइन नबुझ्ने पागललाई पो पागल भन्थ्यो। साला बेकारमा मलाई पागल भन्छ।
पागलै त हो नि, हावा तालको गीत गाइरहेछ, कसम राम्रो गीतलाई पनि बिगारिरहेछ।
तँलाई त साला म पागल छु।
किन टेन्सन लिइरहेको छ यार तैँले? जहिले टेन्सनमा देखिन्छ त।
खै के गर्ने के नगर्ने भइरहेछ यार, भने जस्तो काम नै पाउँदैन। विदेश जाउँ, राम्रो ठाउँमा भिसा लाउनै गाह्रो, खालीमा गएर फर्किने हो कि होइन, कम्ता टेन्सन छ मलाई।
टेन्सन मानेर हुन्छ त? छोडिदेऊ विदेशी देशका कुरा यार, बरु त्यही पैसाले नेपालमा केही लगानी गरौँ न।
केमा लगानी गर्नु र खै, थोरै पैसाले केही हुँदैन, धेरै पैसा मसँग छैन।
ठुल्ठुला सपनामा होइन, हामी सानो सानो सपनामा पनि खुसी हुन सक्नुपर्छ। विदेशमा गएर पनि त गर्ने के, बरु हाम्रै स्वदेशमा के गर्यो भने पछिसम्मलाई चाहिँ आम्दानी स्रोत पनि राम्रो हुन्छ।
1-2 लाखले के नै होला र दाइ?
ल सुरु सुरुमा तरकारी पसल गर्ने ठेलामा बिस्तारै बिस्तारै त्यहीबाट कमाउँदै होलसेल पसल गरेको छ मान्छेले। पहिला तरकारी पसलको सुरुवात त गर।
सही भन्नुभयो हजुरले, म तरकारी पसल खोल्छु।
तरकारी मलाई, ठेला पसल मलाई, होलसेल पसल मलाई, मलाई दे, मलाई दे, तरकारी मलाई दे, मलाई तरकारी मलाई दे, मलाई दे, मलाई दे।
यो पागलनी त यहाँ आइपुगेछ, जाउँ हामी।
मेरो त्यत्रो पोइहरू कहाँ मरे? सबै पोइहरू मरे होला नि त। न एकैचोटि त पक्कै पनि मरेनन्, कम्तीमा 8-10 वटा त बाँकी हुनुपर्ने नि। एउटा पोइ पनि भेटिनन्, अब म कसरी बाँच्छु?
अब म चिठी लेख्छु, चिठी लेख्छु, चिठी लेख्छु। हुन्न हुन्न हुन्न, इन्टरनेटको जमाना नि चिठी लेख्छन् त। हुन्न, म म्यासेज लेख्छु। मेरा सबै पोइहरूलाई नमस्ते, अहिले दिनको 12 बजेको छ। यो त समाचार पो भयो। म्यासेज कसरी लेख्छन् होला? डियर पोइहरू, मेरो माया पोखेर रित्तियो। कति राम्रो, कति राम्रो, कति राम्रो।
हेर, यो पागलनी त यहाँ बसेर पो तमासा गरिरहेको रहेछ यार।
यार बिजोग गराइसक्यो यार यसले त मलाई त। अहिले यसले देखि भने मेरो पोइ भनेर पछि लागेर हैरान बनाउँछ। भाग्नु यहाँबाट।
होइन यार, आज यसलाई यत्तिकै छोडेर नभागौँ।
अनि के गर्ने, फुलमाला ल्याएर स्वागत गर्नु यसको?
के गरोस् त बिचरा, ऊ आफै पनि त जानी जानी पागल भएको त होइन नि। अब पागलै भएपछि के गर्नुहोस् त?
तैँले भन्न खोजेको चाहिँ के हो ल भन् त।
अब यसलाई मेन्टल हस्पिटल लगेर फिर्ता लगिदिनुपर्छ यार, हामीलाई धर्म हुन्छ।
अनि जानै मान्दिनँ त के गर्नु, कम तनाव दिन्छ यसले।
कोसिस त गरौँ, तानेर लैजाउँ नि।
हेर, मेरो मलाङहरू आयो क्या, मलाई जलाउन आयो क्या। मलाई नजलाऊ, मलाई नजलाऊ, म तिमीहरूको केही नि बिगार्दिनँ, म तिमीहरूको केही नि बिगार्दिनँ। मलाई नजलाऊ, मलाई नजलाऊ।
कहाँ हामी तिमीलाई जलाउन आएको त? हामी त तिमीलाई सहयोग गर्न आएको।
हो, हामी तिमीलाई उपचार गराउन लैजानलाई आएका हौँ। ल हिँड, अब हस्पिटल जानुपर्छ।
होइन होइन, तिमीहरूले मलाई जलाउँछौ, मलाई खान्छौ, मेरो फिला खान्छौ, मेरो छाती खान्छौ, मलाई खान्छौ।
तिमीलाई जलाउने होइन कि, हामी तिमीलाई हस्पिटल लाने हो, तिमीलाई उपचार गराउनलाई लाने हो के।
नाइ नाइ, मलाई नजलाऊ, म चल्न चाहन्न, नाइ म चल्न चाहन्न, मलाई नजलाऊ,
एकछिन पख न, तिमीलाई उपचार गर्न लाने हो कि।
चलेर लिएर जाउँ यसलाई।
नाइ मलाई नजलाऊ, मलाई नजलाऊ,
मलाई त कमरियाले हैरान पारिसक्यो, के गर्ने होला?
बोल्दै नबोल न, केही गर्नै पर्दैन नि।
अँ, म त्योसँग बोल्छु होला, त्यो आफै बोल्दै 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 पछि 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 लाग्छ। म त केटा ल्याएर कुटाइदिनु जस्तो लागिसक्यो।
होइन होइन, त्यस्तो नगरौँ, त्यसले पछि ठुलो रूप लिन सक्छ। बरु एकपटक सम्झाउ न उसलाई।
अँ, सम्झाउँदाखेरि सम्झिने खालको छ, जिउ चाहिँ खर्को खोलेर गाड्नु जस्तो छ। म त साँच्चीकै केटा ल्याएर कुटाइदिने हो।
एउटै टोलमा बस्ने मान्छे एकचोटि त सकिन्छ भने सम्झाउ न, बेकारमा किन लफडा गर्ने?
अब एकपटक अन्तिम पटक सम्झाउँछु, मान्यो भने ठिक छ, मानेन भने त म त त्यही हो, कुटाइदिने हो।
हेलो, कसलाई कुटाउने कुरा भइरहेछ जानु?
को जानु? त्यो स्वास्नी जानु?
तिमीलाई मेरो स्वास्नी बनाउन लागेको, त्यही भएर त जानु भनेको नि।
अब हेर, अति भयो, अब त अति भयो। तँ यसरी जबरजस्ती कहिले पनि नगर, मैले तँलाई त्यस्तो नजरले कहिले पनि हेरेको छैन। त्यसरी त्यो जबरजस्ती गरिस् भने नराम्रो हुनेछ, सम्झिराख। हात खुट्टा एकातिर, टाउको एकातिर पारिदिन्छु नि। अब त अति भयो।
अरे यार, भ्याङ्ग रिसाएर गई त, किन यति साह्रो रिसाएको?
साह्रै इरिटेट गर्दो रहेछस् तैँले। अघि भर्खरसम्म त्यही कुरा भइरहेको थियो, तँलाई उसले मनै पराउँदैन त किन पछि लागिरहेको छस्? छोडिदे यार त्यसलाई।
होइन होइन होइन, म त्यसलाई आफ्नो स्वास्नी बनाउँछु, त्यही भएर त्यसको पछि पर्यो। हेर्दै जाऊ, त्यसको नालाई म कसरी हाँ बनाउँछु।
सती मोराहरू जहिले भेट मात्रै हुन्छन्, मलाई नजिक नै बनाउँदैनन्, मेरो फिलिङ्स नै बुझ्दैनन् भने कस्ता छन् भने औसती मोराहरू। ह्यान्डसम मात्रै भएर के गर्नु? यसो एकजनालाई भेट्नु नि, मेरो फिलिङ्स बुझिदिने, हातमा हात समातेर हिँडिदिने। होइन हौ, यो ह्यान्डसमहरूको त खटी नै परेको छ क्या हो मेरो जिन्दगीमा। म यति राम्री कलकलाउँदी भएर आएको नि खेरै जाने भयो।
ओहो, दुई दुईजना ह्यान्डसमहरू भगवान्ले ठ्याक्कै मेरै लागि त पठाइदिएन भनेको।
के कुरेर बस्या र तिमी?
के गरेर बस्नु नि, तिमीहरू जस्तै ह्यान्डसम खोजेर बसिरहेको नि।
के गर्छु तिमीलाई ह्यान्डसम भेटाएर बादर काटमा नरिया।
पहिला भेटौँ न मात्र, अनि थाहा भइहाल्छ नि। ल त्यहीँ ह्यान्डसम आइदियो न त मसँग, क्यान्डल लाइट डिनर, त्यसपछि चट्ट लागेर। त्यतिकै गइ त हाल्यो। यस्तो राम्रो ह्यान्डसम थियो, के भएर मेरो हातमा त यो ह्यान्डसमबाट अड्डिँदै अड्डिँदैन भनेको। के गर्ने होला अब? अब अड्याउनलाई अर्को ट्रिक लाउनु पर्यो, यसलाई त नभए भएन नि।